मिल्दैन भने उहाँलाई पहिलो मुद्दै सहकारीको हो। सहकारीको दोषी रबि लामिछाने होइन, बुझ्नुभयो? सहकारीमा कर्जा लिएको रबि लामिछानेले छैन।
छैन।
सहकारीको कर्जा लिएको भनेको गोर्खा मिडिया कम्पनीले हो।
हो।
गोर्खा मिडिया कम्पनीको एउटा कारिन्दा मात्रै हो रबि लामिछाने। अब आउनुहोस्, तपाईँले चेक काटेको विषय, चेक काटेको गोर्खा मिडियाको कारिन्दा भएर काटेको हो, होइन?
हो।
अनि गोर्खा मिडियाको कारिन्दा भएर चेक काटेकै भरमा रबि लामिछानेलाई 84 दिन थुनामा हालियो।
हो।
त्यस्तै केसमा एमालेको होइन कार्यकर्ता भएकै, सभासदको स्वाहिनी भएकै नाताले एकै दिनमा खटपट भएर पसेर, एकै दिनमा बहस भएर, एकै दिनमा थुन्सेको बहस भएर आफ्नो स्वाहिनी लिएर हिँड्यो। यस्तो पनि कम्युनिस्ट हुन्छ? पुलिसले सल्युट गर्यो, आर्मीले सल्युट गर्यो, यी भन्ने कुरा आफ्नो पाटाहरू हुन्।
हजुर।
रबि लामिछाने पत्रकारिता पेसा गरेर दक्ष बनेको मान्छे हो, होइन? एक अर्को कुरा, ऊ पुरै पत्रकारितामा PhD degree नगरेको भए पनि होइन, उसले राजनीतिक अप्नाउनु, राजनीतिकमा 12 लाख रुपियाँ, 12 लाख मत, के 12 लाख मत चाहिँ एमाले र काङ्ग्रेसको मत घट्नु, होइन?
हजुर। भोटर।
अनि त्यो जुन 12 लाख मत घट्नु नै रबि लामिछाने चाहिँ एउटा इगोको पात्र बनेका थिए। त्यो चाहिँ एमाले र काङ्ग्रेसले त्यसको चाहिँ इगो साँचेको हो एक है।
हेर्नुहोस् त, रबि लामिछाने जुन अदालतमा जुन उपस्थितिको लागि जुन भैरवा पुगे, जुन त्यहाँ समर्थकको त्यत्तिकै समर्थक छ होइन, आवाज छ, यता प्रहरीबाट पनि त्यत्तिकै सम्मान छ। एउटा देशको पूर्व गृहमन्त्री भइसकेकोलाई यतिको, हजुर हेर्नुहोस् त, जुन एउटा त्यहाँ अदालतमा युद्धको लडाइँमा जाँदै गर्दा पनि एउटा छातीको चौडा बनाएर खुसी भएर हाँसी खुसी होइन, त्यसरी हात हल्लाउँदै गएका छन्।
यो अब सुन्नु न, सुन्नु न, यहाँ नेपालको वकिलहरू कस्तो छ भने नि, वकिल पार्टीको, न्यायाधीश पार्टीको, बुझ्नुभयो?
कसो छ? तर तपाईँले भनेको कुरा लागु त भएन नि, के अरे कास्की अदालत, काठमाडौँ जिल्ला अदालतमा।
मेरो कुरा त बुझ्नु न, कुरा त बुझ्नु न।
हजुर।
वकिल पार्टीको, न्यायाधीश पार्टीको, डाक्टर पार्टीको, शिक्षक पार्टीको, कर्मचारी पार्टीको, राजनीति नियुक्ति पार्टीको, यो सबै भएर तपाईँको अहिलेसम्म काहीँ नभएको घटना महान्यायाधिवक्ताको कार्यालयबाट समेत पनि उहाँलाई बहस गर्न पठाइयो।
हजुर। हजुर। हो।
अहिलेसम्म दुईजनाभन्दा बेसी कहिले पनि त्यो महान्यायाधिवक्ताको कार्यालयबाट सर्वोच्च अदालतमा मात्रै बहस गर्न जान्थ्यो, यता कता जाँदैन थियो नभएसम्म है।
हो।
एक अर्को कुरा, रबि लामिछानेलाई दोषी देखाउनलाई पुरै राज्य लाग्यो। अनि यो चाहिँ फेरि एमाले र काङ्ग्रेसको लागि पनि यो सहकारीको, मेरो कुरा बुझ्नुहोस् न, मेरो कुरा बुझ्नु न।
कसरी लाग्यो? आधार के दिनु? पुरै राज्य नै लाग्यो रबि लामिछानेलाई दोषी देखाउनको लागि। कहाँ भन्नुहुन्छ तपाईँले? यसो ठोकुवा साथ भन्न मिल्छ तपाईँले?
मेरो कुरा चाहिँ के हो भने वाक स्वतन्त्र छ, मैले मनमा लागेको कुरा मैले भन्न पाउनुपर्छ।
हजुर।
यसैको लागि 33 सालदेखि अनवरत लडाइँ हो, बुझ्नुभयो?
त्यो त अधिकार दिएकै छ संविधानले।
अब तपाईँको मेरो भनाइ चाहिँ कहाँनिर हो भने अब यो त रबि लामिछानेलाई त 84को हिरो बनाइदिए कसले? एमाले र काङ्ग्रेसले क्या, होइन? यति छिटो पार्टी इस्टाब्लिस हुँदैन थियो। रबि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ एकदमै हाइलाइटमा आयो, बुझ्नुभयो कि भएन?
तर रबिलाई सिद्ध्याउन खोजे, तर रबि झन् हिटमा आए, लोकप्रियता बढ्यो,
होइन? बस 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 बस। अब उसलाई विश्वले चिन्यो, बुझ्नुभयो?
चिन्यो। हो।
डाक्टर बाबुराम भट्टराई, प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउपा, माधव नेपाल, झलनाथ खनाल, उहाँभन्दा त रबि लामिछाने यति हाइट माथि भयो, यति हाइट माथि भयो कि अब रबि लामिछानेको पार्टीलाई त प्रचार प्रसारै गर्नु नपर्ने भयो क्या, बुझ्नुभयो?
हजुर। देखियो।
यहाँ कस्ता कस्ता दिग्गज दिग्गज पार्टीहरू थिए, ती सबै पलायन भए है।
भए।
यो त उहाँलाई त रबि जेल पर्नु त यसरी लानु, जति तपाईँ रबिलाई चलाउनुहुन्छ, राज्यले जति रबिलाई चलाउँछ रबि त्यति हिरो हो,
राज्यले जति रबि लामिछानेलाई लखड्छ त्यति नै झन् हिरो रबि होइन।
त्यति रबि हिरो हो, त्यस्तो।
अब के होला त अहिले? के अरे भैरवा जिल्ला अदालतमा बस भइरहेको छ, के अरे सरी रूपन्देही जिल्ला अदालतमा बस भइरहेको छ उहाँको।
अब केही हुँदैन सर, केही हुँदैन, किनकि तपाईँको
तपाईँको भनाइ के हो? त्यहाँबाट पनि रिहा हुन्छ नि त नि रबि लामिछाने?
रिया हुन्छ, तपाईँको केही पनि गर्न मिल्दैन, केही गर्नै मिल्दैन।
के हुँदैन भन्नाले के? किन?
किन मिल्दैन भने उहाँलाई पहिलो मुद्दै सहकारीको हो। सहकारीको दोषी रबि लामिछाने होइन, बुझ्नुभयो? सहकारीमा कर्जा लिएको रबि लामिछानेले छैन।
छैन।
सहकारीको कर्जा लिएको भनेको गोर्खा मिडिया कम्पनीले हो।
हो
गोर्खा मिडिया कम्पनीको एउटा कारिन्दा मात्रै हो रबि लामिछाने। अब आउनुहोस्, तपाईँले चेक काटेको विषय, चेक काटेको गोर्खा मिडियाको कारिन्दा भएर काटेको हो होइन?
हो
अनि गोर्खा मिडियाको कारिन्दा भएर चेक काटेकै भरमा रबि लामिछानेलाई 84 दिन थुनामा हालियो।
हो
त्यस्तै केसमा एमालेको होइन कार्यकर्ता भएकै, सभासदको स्वाहिनी भएकै नाताले एकै दिनमा खटपट भएर पसेर, एकै दिनमा बहस भएर, एकै दिनमा थुन्सेको बहस भएर आफ्नो स्वाहिनी लिएर हिँड्यो। यस्तो पनि कम्युनिस्ट हुन्छ? यो कुराले त केशव बडालको अन्तर्वार्ता मैले सुनेको थिएँ है, केशव बडालको, उहाँ काहीँ काहीँ कतै दोषी देखिन भनेर भन्दै थिए केशव बडालले।
देखियो त, हुन्छ होइन, रहेछ त।
केशव बडाल जस्तो मान्छेले त्यस्तो कुरा गर्ने लाज लाग्दैन, शरम लाग्दैन? यो सहकारीको तस्कर गर्ने नै
तपाईँले भन्नु खोज्नु भएको रबि लामिछाने जसरी 84 दिनसम्म घुमाइयो त्यसरी नै जुन सत्ता पक्षकालाई पनि घुमाउनु पर्थ्यो।
यहाँ दुईटा मान्छेलाई गाह्रो पर्यो।
कसलाई?
एउटा सही किसिमले सहकारी चलाउने सञ्चालक समिति मार्गमा परे, अर्को चाहिँ तपाईँको सहकारीमा रकम जम्मा गर्ने सोझो सिधा जनताहरू मार्गमा परे है। यसो हुँदा चाहिँ नेपालमा अब तहस नहस हुनेको स्थिति छ है। ब्याङ्कहरू कुनै सञ्चालनमा छैनन्, बुझ्नुभयो? ब्याङ्कमा पैसा थुप्रेको थुप्रै छ, मान्छे कर्जा लिन जाँदैन होइन। किन जाँदैन भने ब्याङ्कले लुट्न बसेको छ ब्याङ्कहरू होइन। त्यसो हुँदा ब्याङ्कलाई पनि विश्वास गर्न छोडिसक्यो अहिले, छोडिसके।
छोडिसकेपछि के त अब राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो राजनीतिलाई कसरी चाहिँ सुरक्षित राख्ला? अब यसरी हेर्नुहोस् त, कतिले भन्दैछन् राष्ट्रिय स्वतन्त्र पार्टी अराजक पार्टी भयो। देख्नुहुन्छ तपाईँले जुन जिल्ला अदालत अगाडि, जुन काठमाडौँ जिल्ला अदालत अगाडि अधिवक्ता दिनेश त्रिपाठीलाई कुटिए, यसरी कुट्न मिल्छ?
कुटेकै होइन।
किन कुटिएन? कुटियो भनेर 3 जनालाई पक्राउ गरिसक्यो अहिलेसम्म।
अब अधिवक्ताहरूमाथि हातपात गर्नु, कुटपिट गर्नु,
अराजक भयो अरे राष्ट्रिय स्वतन्त्र पार्टी।
अराजक भयो भन्नु होइन, त्यो काङ्ग्रेसकै कार्यकर्ताले भन्छन् नि, फेरि त्यो चाहिँ के भने
तपाईँले कसरी आरोप लगाउनुहुन्छ काङ्ग्रेसकै कार्यकर्ता भनेर?
मैले भने होइन नि हजुर, मिडियामा त छ्याप छ्याप चाहिँ त्यही छ नि।
कसले भन्यो?
त्यो के भने यस्तो राजनीति बोल्यो काङ्ग्रेसले, म भित्रबाट बाहिर निस्किन्छु, तिमीहरू आएर मलाई लचार प्रचार गरे जस्तो गर्नु होइन भन्ने उसैले सिकाएको हो त्यो।
कसले? दिनेश त्रिपाठीले।
त्यो दिनेश त्रिपाठीले नै सिकाएको थियो।
यसरी भन्दै गर्दा फेरि तपाईँ पनि पर्नु होला नि घेरामा, अनुसन्धानको घेरामा।
हो, मलाई के पार्छ?
उसैले भनेको छ ठोकुवा साथ भन्न सक्नुहुन्छ तपाईँले।
कुनै माइका लालले मलाई छुन सक्दैन, पत्याउनुहुन्छ तपाईँ? कुनै माइका लालले के आरो?
होइन, यसरी गम्भीर आरोप त लाउनु भएन नि। अब म बाहिर निस्किन्छु, मलाई कुट्नु पिट्नु त्यो गर्नु भने त्यसरी एउटा अधिवक्ता जस्तो कानुन एउटा वकालत गर्ने व्यक्तिले त्यसरी भन्नु।
तपाईँलाई एउटा कुरो थाहा छ, एउटा कुरो थाहा छ तपाईँलाई? यहाँ सुन्नु सुन्नु सुन्नु, तपाईँ नेपालको वकिलहरू 50% वकिलहरू त है दुईटा झगडा यता र उति जस्तो गर्छ, बेलुका सँगै जाएर खान्छ।
हजुर है
तपाईँको सर्वोच्च अदालतमा लात्ती उचालेर कुटाकुट गरेको देख्नुभयो वकिलहरू? वकिलको नैतिकता त्यही हुन्छ, वकिलको डिसिप्लिन त्यही हुन्छ। सर्वोच्च अदालतभित्रै लात्ती उचालेर कुटाकुट गरेको थाहा छ? देखाइदिउँ म मोबाइलमा, देखाइदिउँ, खै देखाइदिउँ,
है छन् बेला बेला सामाजिक सञ्जालमा भाइरल भइरहन्छन् त्यस्ता भिडियोहरू छन् छैनन्, हामीले अस्वीकार गरेका छैनौँ।
त्यहाँ फेसबुकमा हेर्नु त, फेसबुकमा होइन, वकिल सर्वोच्च अदालतभित्रै कुटाकुट गरेर देख्नुभयो नि, वकिल हुन् कि बाँदर हुन्?
हो, तपाईँको भाषामा के हुन् भनिदिनुहोस् न।
तपाईँ आफै भन्नु नि।
होइन, हाम्रो भाषामा त वकिल हुन् उनीहरू।
सर्वोच्च अदालतभित्र होइन, सर्वोच्च अदालतभित्र कुटाकुट गरेको वकिललाई थाहा छ? भिडियोमा च्याप च्याप चाहिँ छ।
अब के त रबि लामिछानेको जुन यहाँ जुन रबि लामिछानेको विपक्षमा जुन वकालत गरेका थिए त्यही टिम पनि फेरि भैरव के अरे रूपन्देही जिल्ला अदालतमा पुगेको छ। त्यो टिम फेरि रविका वकिलहरू पनि पुगेका छन्। अब कसरी अगाडि बढ्छ? तपाईँको बाहिरी अहिलेको अनुसन्धानले तपाईँको के भन्छ? तपाईँले भन्नुहुन्छ वकिलहरू सबै 50% यस्ता हुन्छन् त्यस्ता हुन्छन् भन्नुहुन्छ,
तपाईँको कुनै वकिलको इज्जत छैन।
छैन? देख्नु न तपाईँले, तपाईँको नजरमा कोही छैनन् त्यस्ता।
म त देख्दिनँ। नेपालको कानुन भनेको इच्छाराज तामाङको केसमा होइन करोड करोडको डिल भएको भिडियो छ मेरो मोबाइलमा, सारा हात हातको मोबाइलमा करोड करोडको न्यायाधीशसँग डिल भएको होइन इच्छाराज तामाङको केसमा।
हजुर हजुर, करोड करोडको
इच्छाराज तामाङ एमालेको मान्छे हो।
अब कतिले भन्दैछन् रबि लामिछाने अब अन्य जिल्ला अदालतबाट धरोटीमा रिहा भए पनि अन्तिम जुन या पर्सा या चितवनबाट जहाँबाट भए पनि उनी चाहिँ पूर्वपक्षकै लागि जान्छन्। यदि नजानको लागि चाहिँ राजनीतिक चाहिँ सम्झौता गर्नुपर्छ यी सरकारमा भएका सत्ता पक्षकासँग भन्ने चाहिँ कतिको विश्लेषण छ?
कुन केसमा जाने भन्नु न। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। तपाईँ रबि लामिछाने, रबि लामिछाने, रबि लामिछाने मात्रै भनिरहनु भएको छ। मैले रबि लामिछानेको विषयवस्तुमा यो कुरै होइन। मेरो विषय चाहिँ नीति र नियम सबलाई इक्वल हुनुपर्छ भन्ने कुरा हो नि। तपाईँले छविको कुरा ल्याउनुहुन्न, रोशनीको कुरा ल्याउनुहुन्न, होइन? त्यहाँ रोशनी गुरुङ भन्ने पनि छन् नि। रबि लामिछानेलाई सहकारीको सहले पनि छुँदैन के सर, बुझ्नु भएन?
हजुर, किन लखटेको त?
त्यो राज्य सत्तै एमाले र काङ्ग्रेसले प्रचार प्रसार गर्थ्यो, सबभन्दा राम्रो गर्यो के।
के का लागि प्रचार किन?
अब उनीहरूले चाहेको थियो अर्कै, सुन्नु न, स्वार्थ यो हो के, रबि लामिछानेको स्वतन्त्र पार्टीलाई माइनसै पार्ने होइन, त्यसलाई माइनस नपारिकन हाम्रो पार्टी अगाडि बढ्दैन भनेर काङ्ग्रेस र कम्युनिस्टको जुन एउटा एकता भएको थियो, असंवैधानिक कुनै एउटा बिचौलियाको घरबाट सरकार बनेको थियो नि है, यो सरकारै वैधानिक छैन क्या होइन।
त्यसको स्वार्थ के छ? जुन के हजुर हजुर,
अब रबि लामिछानेको रबिलाई थुनु प्रमाण छैन सर, सर सर सुन्नु, रबिलाई थुनु प्रमाण छैन, नथुने तपाईँको सरकार ढल्छ, कुरा यहाँनिर हो, बुझ्नुभयो?
खै त रविको त केही ल्याउन सकिएन।
नथुने उसको त 21 सिट छ होइन, प्रचण्डले चलखेल गर्छन्, रबिको प्रचण्डले थुन्न त सक्दैन होइन। अब रबि त भर्खर भर्खर पार्टी सुरुवात भएको,
यसको मतलब रबि लामिछाने कुनै प्रमाण छैन होइन? यदि बाहिर छोडे सरकार ढल्छ, राख्नु भने प्रमाण छैन।
अब तपाईँको सम्पत्ति शुद्धिकरणको मुद्दा जुन लागेको छ नि, त्यो केपी शर्मा ओलीज्यूको सम्पत्ति शुद्धिकरण गरौँ न। हिजो त चप्पल लगाएको फोटो छँदैछ त
आवाजहरू उठ्न थालेका छन् मिडियामा, सामाजिक सञ्जालमा।
होइन।
अब केपी, प्रचण्ड, देउबा यिनीहरूलाई पनि छानबिन गर्नुपर्छ भन्ने तपाईँको माग पनि होला होइन?
अनि त तपाईँको क्यामेरा पनि छ त, शेरबहादुर देउपा अस्ति भर्खर मैते देवीमा होइन बस्दाखेरिको चियाको पैसा, बाँकी चियाको पैसा तिर्न नसक्ने मान्छे आज खरब खरब, सुन्नु न, ऊ शेरबहादुर देउपा मात्रै होइन ए सर,
होइन, च्याको पैसा नदिने यसरी बदनाम चाहिँ नगर्नु न तपाईँले, यो हावा कुरा नगर्नु तपाईँले। काङ्ग्रेसका सभाध्यक्ष शेरबहादुर देउवाले चियाको पैसा तिर्न सक्नु भएन, तपाईँले बदनाम गर्नुहुन्छ यसरी।
सर शेरबहादुर देउपा मात्रै होइन। ए तपाईँ अलिक बेसगरी नबोल्नु, ठिक्क बोल्नुहोस्, बेसगरी बोलेर केही पनि हुने होइन कि। तपाईँलाई भ्युज आएर आफ्नो कुरा सत्य प्रमाणित कुरा चाहिँ म पनि हो, म त अहिले पनि सक्दिनँ, ऊ बेला त केही त थिएन होइन।
चियाको पैसा तिर्न सक्नु,
सबै अर्काको जरुरी लुगा लाउने नेताहरू हुन्, बुझ्नुभयो?
अर्काको लुगा चोरेर होइन, यहाँसम्म त घडी चोर बाख्रा चोर भन्ने आएको थिए, तपाईँले अरूको गहना कहाँ चोरे
सबै चोरेको होइन है सर, त्यसरी भन्न मिल्दैन, चोरेको होइन, इमान्दारीले साथी साथीको अर्काको जरुरी लुगा लगाएका नेताहरू हुन्, बुझ्नुभयो? त्यो त मैले भन्नै परेन, डाक्टर बाबु भट्टराईले संसदमै बोले, हामी अर्काको जरुरी लुगा लाउने मान्छे आज यस्तो धनी हामी कसरी भयौँ, हामीबाट सुरुवात गरौँ, सम्पत्तिको छानबिन गरौँ भनेर त डाक्टर बाबु भट्टराईले भने।
है? के त यो?
सुन सब अर्को कुरा भनिहाल्नु, म तपाईँले नसोधिकन म भनिदिन्छु, तपाईँले चाहेको प्रश्न के।
हजुर,
विदेशीले दिएको ऋणबाट सबै एमाले र काङ्ग्रेसको घर जग्गा बन्यो, सम्पत्ति आर्जन गरे, गरिबको टाउकोमा ऋण लगाइदिए होइन। अनि विश्वमा काहीँ नभएको सरकार अहिले नेपालमा छ। त्यो भनेको के भन्दा सबभन्दा ठुलो दल र सेकेन्ड ठुलो दल मिलेर सरकार बन्यो, यी जनता मारमा पर्यो है।
हजुर,
जनताको नेतृत्व गर्ने दल छैन अहिले। को जुन तपाईँको दोस्रो दल थियो, त्यो दोस्रो दलले जनताको नेतृत्व गर्नु पर्थ्यो, त्यो गरेन, ऊ आफै सरकारमा गएर मिलेर तानाशाह व्यवहार लाद्यो। जुन कम्युनिस्टको सरकार त जुन विचार नमिल्ने दलसँग एकता हुँदैन त्यो है, विश्वमा छैन होइन।
हो
अब यहाँ हाम्रो नेपालमा
त विचारै मिल्दैन भने कसरी एकतामा आयो? तपाईँले यसको विश्लेषण थोरै भनिदिनु न।
त्यो देश लुट्नलाई आयो, फेरि भ्रष्टाचारमा हामीलाई हाल्ने भयो भनेर गयो।
देश लुट्नलाई हो
गिरिबन्धु टी एस्टेट, ललिता निवास 70 करोड होइन, तपाईँको यदि ओम्नी यसको चाहिँ फाइल खोल्ने भयो भनेर होइन। अनि भुटानी शरणार्थी, मेन नै भुटानी शरणार्थी काण्ड हो है, यो फाइल खोल्ने भयो भनेर आयो। त्यो कारण चाहिँ यो हो, तपाईँको दोस्रो दल नै र पहिलो दल मिलेर सरकार बन्छ भने यो काङ्ग्रेस र एमाले मिलेर देश लुटेको छ भनेर बुझ्नुहोस्।
यो अपराधिक कृति भयो होइन?
अप्राकृतिक भन्ने कुरा तपाईँ छोड्नुहोस् न, उनीहरू लुटेर हुन् क्या। तपाईँ जनता हुनु पर्यो पहिला, तपाईँ रैती भएपछि हुने यही हो होइन। तपाईँको जनतालाई प्रतिनिधित्व गर्ने पार्टी अहिले छैन, अहिले
जनताको पक्षमा जनताका मुद्दाहरू उठाउने पार्टी नै छैन।
छैन छैन छैन।
त्यो हुनलाई तपाईँ क्लियर बुझ्ने गरी भन्नुपर्छ।
होइन, सत्तामा भएकाहरूले त भन्नुहुन्छ अब देश समृद्धितिर लम्किसक्यो, जनताका मुद्दाहरू उठ्छन्, अब जनताको आवाज सुनिन्छ, जनता अब सधैँ निराशमा बस्नु पर्दैन।
सर यहाँ सुन्नुहोस् न, तपाईँ जस्तो मिडिया कर्मीले एउटा कुरा बुझ्नै पर्छ। विश्वमा दोस्रो ठुलो दल प्रतिपक्षमा बस्छ, पहिलो ठुलो दलले सानो दलसँग मिलेर सरकार बनाउँछ, बुझ्नुभयो?
हो,
यहाँ त पहिलो र दोस्रो मिलेर खपत देश लुट्न थालेपछि अनि तपाईँको प्रतिनिधित्व चाहिँ कसले गर्छ?
काले काले मिलेर खाऊ हाले।
तपाईँको प्रतिनिधित्व गर्ने मान्छे अहिले छैन, पार्टी छैन, यसरी बुझ्नुहोस्।
अब त यो हल्ला पनि चल्न थालिसक्यो। अब त सबै मिलेर संयुक्त सरकारको गठन गर्ने रे, यसरी अगाडि बढ्ने रे, सबै भएका पार्टीभरि एमाले, काङ्ग्रेस, माओवादी, सत्ता पक्ष विपक्ष सबै मिलेर संयुक्त सरकार गठन गरेर अगाडि बढाउने।
को सबै भने को भएका पार्टी?
खै यो अवस्था
तपाईँ गिरी होइन, तपाईँ गिरी हो नि, हो नि?
हो हो हो
तपाईँको बाउलाई मन्त्री बनाएर लान्छ,
लिएर लाँदैन।
अनि त्यो बाउ नै जाने हो, झले जान्छ, माधवे आउँछ, माधवे जान्छ, केपी आउँछ, केपी जान्छ, शेरबहादुर आउँछ, शेरबहादुर जान्छ, प्रचण्ड आउँछ। एउटा मगर कहिले प्रधानमन्त्री भयो?
छैन,
भयो, तामाङ भयो, राई भयो, लिम्बू भयो, मधेसी भयो, महिला भयो, अनि के त?
अधिकार त दिएको छ नि संविधान मार्फत।
के दियो अधिकार? के अधिकार दिएको छ?
निर्वाचन जानु पर्यो, निर्वाचन जानु पर्यो, निर्वाचन।
तपाईँले संविधान पढ्नु भएको छ? तपाईँले संविधान पढ्नु भएको छ? संविधान भने के हो भन्नुहोस्, के हो संविधान भने? संविधान भने के हो भन्नुहोस्?
संविधान भनेको देशको हकहितको लागि बनाएको नियम हो। संविधान
संविधान भनेको देशको हक हितको लागि बनाएको, के भन्नुभयो
नियम हो, कानुन विधि विधान बनाएको।
तपाईँले? अब मलाई प्रश्न सोद्धाखेरि अलिकति अध्ययन गरेर आउनु होला, होइन? संविधान भनेको नेपालको यो देशको मूल कानुन। त्यो मूल कानुन भनेको लोकतान्त्रिक सङ्घीय गणराज्य स्थापना गर्ने नेपालको मूल कानुन। संविधान भनेको नेपालको मूल कानुन।
हो,
त्यो मूल कानुन भनेको के हो? त्यो मूल कानुनको भित्र तपाईँ हामी छौँ कि छैनौँ त? हामी छैनौँ।
छैनौँ त्यहाँभित्र, संविधानभित्र छैनौँ हामी, अट्दैनौँ।
जुन हिजोको छैनौँ हामी। जुन हिजोको पञ्चायती व्यवस्था छ, अहिले दोस्रो पञ्चायती व्यवस्था हो भनेर बुझ्नुहोस्, होइन?
कसरी भयो पञ्चायती व्यवस्था?
कसरी पञ्चायती व्यवस्था हो भने एउटै मात्रै शब्द बोलिदिँदाखेरि तपाईँलाई हुन्छ। सङ्घीयता अहिले देशमा के छ? सङ्घीय गणराज्य हो, हो हो, पक्का हो नि, पक्का हो नि।
संहिता, संहिता हो, पक्का हो,
केमा लेखा छ?
संविधानमा संहिता देश,
के लेखा छ? के अनि के लेखा छ भन्नु पर्यो नि, के लेखा छ?
देश संहितामा छ, संहिता गणतन्त्र लोकतन्त्र के त?
देश संहितामा भनेर हुन्छ त? यस्तो यस्तो संहिता भनेर भन्नु पर्यो नि। देश संहितामा छ।
ल भन्नु, ल भन्नुहोस्, हजुर, ल भन्नुहोस्।
ल तपाईँलाई आउँदैन के सर? तपाईँ अब भर्खर कति वर्षको हुनुभयो रे?
भए 20-21।
20-21 वर्षको मान्छेले मलाई प्रश्न सोधेर हुन्छ त?
ल भन्नुहोस्।
सुन्नुहोस्, तपाईँले के बुझ्नु पर्यो भने नि,
हजुर
संवैधानिक
हजुर।
राजतन्त्रको अन्त्य भए पश्चात सार्वभौम सत्ता निहित, सार्वभौम सत्तामा निहित म जनता, म नागरिक, तर मलाई के लादिएको छ थाहा छ? हिजो पञ्चायती कालमा सिडिओ छ, होइन? लोकतान्त्रिक सङ्घीय गणराज्यमा पनि सिडिओ छ। पञ्चायती व्यवस्थाको अर्को स्वरूप। सङ्घीयतामा सिडिओ हुँदैन
सिडिओ हुनु हुँदैन।
हो। अनि सङ्घीयतामा तपाईँको के हुनु हुँदैन? जिल्ला समन्वय समिति हुनु हुँदैन। हिजो पञ्चायती कालमा तपाईँको 5 विकास क्षेत्र थियो, अहिले 7वटा प्रदेश छ।
सातवटा प्रदेश हो।
भनेपछि हिजो 5 विकास क्षेत्र थियो, अहिले 7वटा प्रदेश भयो। फरक यति मात्रै हो, बुझ्नुभयो?
हजुर
अनि तपाईँको 5 विकास क्षेत्र हिजो पञ्चायती कालमा बडा हाकिमले चलाउँथ्यो, अहिले मुख्यमन्त्रीले चलाउँछ, फरक यति हो, बुझ्नुभयो?
हजुर
त्यो पनि कसले चलाउँछ? त्यही सराते गर्ने बाहुनले चलाउँछ। तपाईँले जबसम्म यो देशमा आदिवासी, दलित, मुस्लिम, महिला, होइन, मधेसीको प्रतिनिधित्व जबसम्म हुँदैन नि, तबसम्म नेपालमा विकास हुन कल्पना पनि नगर्नुहोस् है।
हजुर। होइन, अधिकार त दिएको छ नि।
के दिएको छ त भन्नुहोस् न त, के दिएको छ?
तपाईँले भनेको जुन नेतृत्वमा जाने निर्वाचन छ, छैन निर्वाचन प्रत्येक किन छैन?
के निर्वाचन छ? बाख्रो काटेर बाख्रा झोल खुवाएर गरिबसँग भोट किनेर त्यो हुन्छ निर्वाचन?
होइन, जनता नै त्यसै छ नि त, बाख्राको त्यो झोलमा बिक्छन् त अनि के गर्ने त नि?
निर्वाचन भनेको सुन्नुहोस्,
जनता नै बिक्छन्,
जनता छैन नि, रैती भएर बिकेको हो नि।
जनता छन्, किन छैनन् जनता?
कहाँ छ जनता? जनता भए एउटै मान्छेलाई 5 चोटि प्रधानमन्त्री बनाउँछ, जनता भए एउटै मान्छेलाई 20 चोटि मन्त्री बनाउँछ। यो देशमा एकजना मान्छे मात्रै 20 चोटि मन्त्री भयो, 20 चोटि अहिले त्यो मान्छे मन्त्री नै छ। नाम भनिदिउँ, के नाम हो थाहा छ तपाईँलाई? 20 चोटि मन्त्री भयो। ल मैले तपाईँलाई प्रश्न सोधेँ, के नाम हो भन्नुहोस् ल, के नामको मान्छे भएको?
मन्त्री एउटा त एकजना हुनुहुन्छ तराईतिरकै विजय गच्छेदार।
त्यही भएर तपाईँ क्यामेरा नबोक्नुहोस् भने क्या। के नाम हो थाहा छ?
के नाम भनिदिनुहोस् ल तपाईँ,
हो, माफ माग्नुहोस् बरु।
के नाम भनिदिनुहोस् न।
शरद सिंह भण्डारी भन्ने मान्छे 20 चोटि मन्त्री भयो,
18चोटि 20चोटि होइन, 18चोटि हो, होइन 18चोटि उहाँ चाहिँ
20 चोटि। फेरि तपाईँ हावा कुरा नगर्नु न, अहिले 20 चोटि मन्त्री भयो योसँग, पञ्चायती कालदेखि मन्त्री भएको, योसँग 20 चोटि मन्त्री भयो।
होइन 18 होइन, उहाँ चाहिँ 18चोटि चाहिँ भन्ने मैले सुनेको।
तपाईँ यसरी तपाईँ जन्मेकै छैन क्या, अर्काले सुनेको कुरा नगर्नुहोस्, यहाँ भोगेका मान्छेलाई सोध्नुहोस् न, 20 चोटि मन्त्री भयो होइन।
हजुर।
अब एउटै मान्छेलाई 20 चोटि मन्त्री बनाउने देशको तपाईँ हामी नागरिक हो कि रैती हो कि जनता हो? मेरो विचारमा त रैती हो। र तपाईँ रैती, हामी सबै आम नेपाली रैती कसरी भयौँ भने नि हजुर, अस्ति भर्खर 10 वर्ष जनयुद्ध भयो, 10 वर्ष जनयुद्ध भएर काङ्ग्रेसले हेलिकप्टरबाट बम हानेर किसान मार्यो, काङ्ग्रेसले है किसान मार्यो, दाइँ गरिराखेका मान्छे मार्यो।
हजुर हजुर। होइन, कहाँ मार्यो मान्छे?
कहाँ मार्यो?
हजुर,
रौतहटमा के मार्यो? भैँसी मार्यो?
हेलिकप्टरबाट बम हाने कहाँ मार्यो?
अनि रौतहटमा मान्छे मार्यो होइन त? तपाईँलाई त्यही त थाहा रहन्छ। हेलिकप्टरबाट बम हालेर शेरबहादुर देउवाले मारेको, बुझ्नुभयो?
हजुर।
बुझ्नुभयो? असक्षम प्रधानमन्त्री भनेर ज्ञानेन्द्रले निकालेको थाहा चाहिँ छैन बाबु? थाहा छ? थाहा छ?
जान्न, भन्दै जान्न।
सुन्नुहोस्, अनि तपाईँको त्यस्तो दाइँ गरिराखेका मान्छे हेलिकप्टर बम हानेर सेरेले मार्यो रौतहटमा।
हजुर।
अनि त्यस्ता मान्छे त कति मारो मारो, दोष जति सबै माओवादीले ला है, मान्छे आफू मार्ने।
ए
अनि प्रचण्ड र सेरे टक्क मिलेर होइन, काङ्ग्रेसले हँसिया दौरोमा भोट हाल भन्यो।
भन्ने हो, गठबन्धन हुँदाखेरि भन्छ,
सुन्नु न, के गठबन्धन भने?
अनि गठबन्धन भएकोलाई त भने नि,
सुन्नु, गठबन्धन प्रचण्डले गरेर हुँदैन नि हजुर, जनताले गर्नु पर्यो नि।
कसले गर्नु पर्यो त?
जनताले त मानेन नि, काङ्ग्रेसको कार्यकर्ताले नि मानेन नि, माओवादीकोले नि मानेन नि। माओवादी सिद्धिनुको कारण यही हो। अहिले पनि माओवादी भने तपाईँले बुझे जस्तो म त पत्या छैन।
ए गठबन्धन।